नमस्कार आदरणीय दर्शकवृन्दहरू, म पुण्य गौतम पाञ्चाली मिडियाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अभिवादन छ। आज हामी एक बिहानै जोरपाटी मेडिकल कलेज छेउमा रहेको यो हाम्रो सूर्यबहादुर तामाङजीको यो जुस पसल प्लस चिया पसलमा आएका छौँ र उहाँ बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, अद्भुत प्रतिभाको धनी हुनुहुन्छ र साथमा उहाँको जीवनसङ्गिनी पनि यहाँ हुनुहुन्छ, पसलमा काम गरिरहनु भएको छ। र आज उहाँको व्यस्त समयलाई अलिकति चोरेर उहाँको प्रतिभालाई दर्शकहरूको सामु प्रस्तुत गर्नुपर्छ। उहाँ एउटा असाध्यै इमान्दार, समाजसेवी, दयालु, कवि, गीतकार, हरेक किसिमको प्रतिभाले सम्पन्न व्यक्तित्व हुनुहुन्छ सूर्यजी। र उहाँसँग मेरो गहिरो भावनात्मक सम्बन्ध पनि छ। एक कक्षा स्कुल गएर नपढे पनि 3-4वटा किताब निकाल्नु भएको छ, धेरै राम्रा कविताहरू लेख्नुहुन्छ, गीत गाउनुहुन्छ। अद्भुत प्रतिभाको धनी सूर्यबहादुर तामाङजी, तपाईँलाई स्वागत छ तपाईँकै पसलमा। धन्यवाद। अनि अब हामी गुड मर्निङ भन्न चाहन्छौँ, किनभने यतिखेर ठ्याक्कै 9:30 बजेको छ र आज मिति 2077 साल चैत्र 11 गते पर्सि मेरो जन्मदिन छ र यो चैत गइसकेपछि 78 सालमा हामी प्रवेश गर्नेछौँ र अब सिधै विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। अनि आजकल कस्तो छ?
अहिले ठिकै छ। अहिले अब चाहिँ यसो अब फेसबुकहरूमा नि यसो कविताहरू पनि लेख्छु, अलिकति राजनीति व्यङ्ग्यात्मक कुराहरू पनि लेख्छु म प्रायः जस्तो।
कुनै कविता छ सुनाइदिनुहोस् बिहान।
खै त त्यो अब म चाहिँ प्रायः जस्तो समसामयिक विषयहरूमा अलिकति कविताहरू पनि लेख्छु।
हजुर,
यो अलिकति
एउटा कविता तपाईँले सुनाउनु हुनेछ। अब यहाँ धेरै आदरणीय दर्शकवृन्दहरू, उहाँ एउटा अद्भुत प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ।
अब म चाहिँ प्रायः जस्तो अलिकति कविताहरू यसो चाहिँ देशभक्तिले अलिकति अब चाहिँ नि समसामयिक विषयमा यसो
हजुर, देशभक्तिले भरिएको कविताहरू। भनेपछि तपाईँको यो लेखन प्रतिभा चाहिँ पहिल्यैदेखि थियो?
म चाहिँ खासै मैले पढेको छैन, म एक कक्षा पनि पढेको छैन, तर पनि म विशेष कुराहरू
हजुर, तपाईँलाई एक खालको विशेष शक्ति छ, सुपर नेचुरल पावर टाइपको शक्ति छ र जहाँबाट तपाईँले धेरै प्रतिभाहरू प्रस्फुटन गर्नुहुन्छ। कविता सिधै जानु।
अब यो चाहिँ मैले फेसबुकमा हालेको थिएँ।
हजुर हजुर
अब यो चाहिँ फेसबुकमा आदरणीय साथीभाइहरूले नि पढ्नुभयो होला होइन।
हजुर। ए, फेसबुकमा हाल्नु भएको छ, मैले पनि पढाएको छु तपाईँको कैयौँ कविताहरू। स्टेजमा पनि तपाईँले राम्रो कविता प्रस्तुत गर्नुहुन्छ। हजुर
यो चाहिँ नि अहिले हामीमा
हजुर। अनि
अलिकति अब यो विकृतिहरूको चाहिँ अलिकति त्यो पनि छ है।
ल सुनाइदिनुहोस्।
म अलिकति व्यङ्ग्यात्मक कुराहरू पनि म लेख्छु। ल अब फेरि केबी सरकारले लोड सेडिङ उपहार ल्याउँदैछ। कुलमानलाई निकालेपछि चमत्कार धमक्का उपहारहरू प्राप्त गर्दैछ है। हामी कति भाग्यमानी उपहार नै उपहार प्राप्त गर्नु पाउने दक्षिण एसियामै सबैभन्दा खुसी जनता हामी नेपाली। हामी जहिले पनि खुसी नै खुसी, हामी लोड सेडिङमा खुसी, नाकाबन्दीमा खुसी, भूकम्पले लथालिङ्ग भए पनि खुसी, खुसी नै खुसी, हत्या हिंसा बलात्कारमा पनि हामी खुसी, भ्रष्टाचारसँग पनि हामी खुसी, खुसी नै खुसी, भोक र रोगमा पनि हामी खुसी। आहा कति खुसी हामी नेपाली, खुसी नै खुसी।
वाह वाह वाह, व्यङ्ग्य।
यो चाहिँ यो अलिकति व्यङ्ग्यात्मक कविता हो।
ल धेरै राम्रो छ, व्यङ्ग्यात्मक कविता छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
अनि यस्तै हो।
पछि हामी अरू पनि सुन्नेछौँ र हाम्रो सूर्यबहादुर तामाङजीले एउटा गीत पनि गाइदिनु हुनेछ। ल
गीत चाहिँ नि अब मैले यहाँ एउटा अलिकति अब मैले चाहिँ नि राष्ट्र भावनाको गीतहरू कोरेको छु, धेरै कुराहरू।
हजुर,
अब
त्यो तपाईँको पुरानो एउटा चर्चित गीत थियो नि,
यो चाहिँ नि
मुखाग्र मुखमै आउने थियो एउटा,
यो चाहिँ नि अलिकति यो मैले एउटा गीत पनि बनाएको छु।
जस्तो भनिदिनु त।
अहिले चाहिँ नि यो अलिकति हामीले
होइन, एउटा गीत तपाईँले पहिला सुनाउनुहुन्थ्यो, तपाईँलाई मुखमै कण्ठ थियो।
पहिले चाहिँ धरतीको सुन्दर मेरो देश है, है धरतीको सुन्दर मेरो देश, धरतीको सुन्दर मेरो देश, तराई पहाड परिवेश हिमालमा हिउँले ढकेको, डाँफे मुनल नाचेको, हे मेरे आमा नेपाल, संसारकै सुन्दर विशाल, संसारकै सुन्दर विशाल, संसारकै सुन्दर विशाल।
हो हो हो, कस्तो राम्रो छ। वाह वाह वाह। ल यति भयो अहिले, ल भयो, धन्यवाद छ। अनि तपाईँको बारेमा जान्न चाहने धेरै दर्शकहरू हुनुहुन्छ। हुन त तपाईँको थुप्रै इन्टरभ्यूहरू आइसकेको छ। 2 वर्ष अगाडि मेरो अनलाइन टिभी जस्तो प्रसिद्ध मिडियाले पनि तपाईँको इन्टरभ्यू गरेको छ, पत्रकार सम्मेलन पनि भएको छ। यो बिचमा अलिकति तपाईँ आफ्नो कामको व्यस्ततामा ग्याप हुनुभयो। तपाईँको अब यो पहिलोचोटि हेरिरहने पाञ्चाली मिडियाको दर्शकहरूलाई आफ्नो बारे केही बताइदिनुहोस्। तपाईँको जन्म कहाँ भयो?
नमस्ते, मेरो जन्म पर्सा जिल्लाको यो सुवर्णपुर गाउँपालिका, अहिले चाहिँ त्यतिखेर चाहिँ अब त्यतिखेर 2022 सालको कुरा हो। 2022 साल भनेको त्यतिखेर चाहिँ भर्खर भर्खर चाहिँ जङ्गल फटानी गरेर बसोबास गर्नुभएको रहेछ। धेरै दुःख कष्टमा चाहिँ नि म जन्मेको हो। तराईको भूभागमा त्यतिखेर चाहिँ नि जङ्गल त्यो खानेपानी हुँदैन थियो। एकदम चाहिँ नि 200-300 मिटर चाहिँ नि गहिरै खनाइसकेपछि मात्रै चाहिँ इनारमा पानी प्राप्त गर्दो रहेछ त्यतिखेर। त्यस्तो ठाउँमा चाहिँ नि म जन्मेको रहेछ। अनि त्यसपछि चाहिँ नि पहाडमा म 2-3 महिनाको हुँदाखेरि नै फेरि पहाडको चाहिँ नि यो सिन्धुपाल्चोक जिल्लाको इन्द्रवती गाउँपालिका हाल चाहिँ नि इन्द्रवती गाउँपालिका त्यतिखेर चाहिँ नि अब के के थियो होइन। अब त्यतिखेर अहिले चाहिँ नि म भिरखर्का सिन्धुपाल्चोकको इन्द्रवती गाउँपालिका भिरखर्का भन्ने ठाउँको म त्यहाँ चाहिँ नि अब अलिक माथि अब भनौँ न चाहिँ 5 वर्षको उमेरसम्म त्यहाँ चाहिँ नि बसोबास गऱ्यो। अनि मेरो एउटा बहिनी जन्मिएको थियो। अनि म 5 वर्षको हुँदाखेरि अनि त्यस्तै 4 वर्षको हुँदाखेरि बहिनी एउटा जन्मियो। 5 वर्ष हुँदाखेरि आमा बित्नुभयो। त्यसपछि फेरि तराईतिर झऱ्यो। तराईतिर झर्दाखेरि धेरै दुःख पायो, साह्रै दुःख पायो। अनि आमा नभएपछि मेरो बुवा चाहिँ नि अलिक कान नसुन्ने हुनुहुन्थ्यो। अलिकति अब धेरै दुःख कष्ट चाहिँ नि हामीले खानालाई बिहान बेलुका खानालाई नहुने थियो। एउटा तराईतिरको त्यो जुनेली भन्ने एउटा चाहिँ नि त्यो चाहिँ भुटेर खान्थ्यो। अनि त्यो बकलबुरे भन्ने एउटा चाहिँ त्यो अमिलो जातको हुन्छ, त्यसको गेडा चाहिँ नि भुटेर खान्थ्यो।
जुनेलो। आज यसो गरौँ, हामी अलिकति संक्षिप्त कुराकानी गर्दैछौँ, जस्तो यसको साफ संक्षेपमा जाँदैछौँ, पछि हामी विस्तृत कुरा गर्नेछौँ। भाउजूले यहाँ चिया बनाइसक्नु भयो जस्तो छ, चिया पनि हामीलाई दिनुहोला। हजुर। अनि तपाईँको जन्म कति सालमा भयो? 22 साल?
2022 साल।
22 साल, अच्छा। 22 सालमा जन्मिनुभयो, केही समय पर्सामा रहनुभयो, त्यसपछि सिन्धुपाल्चोक जानुभयो, गरिबी रोग भोगसँग सङ्घर्ष गर्नुभयो, पढ्न पाउनु भएन।
पढ्नु त भनौँ न चाहिँ मैले अब क भन्ने नै पढ्नु पाएको छैन, कसैले पढाउने भन्ने चाहिँ मेरो चाहिँ नसिबमै छैन।
हजुर।
तर ममा कस्तो भने अद्भुत तरिकाले मलाई चाहिँ यो पढाइ लेखाइ चाहिँ म आफ्नै तरिकाले पढ्यो, आफ्नै तरिकाले चाहिँ आफ्नो स्वच्छ भावनाले मलाई चाहिँ एउटा ज्ञानहरू प्राप्त भयो। मैले अहिले म कविताहरू पनि लेखेँ, किताब पनि लेखेँ।
साथीहरू, एउटा कुरा ख्याल गरौँ, पोइन्ट टु बी नोटेड, जो मानिस एक कक्षा पनि पढेको छैन विद्यालय गएर, तर युनिभर्सिटीका हामी पिएचडीवाला भन्दा पनि राम्रो अद्भुत ज्ञान राख्नुहुन्छ उहाँ। 3वटा किताब निकाल्नु भएको छ, 2-3वटा कैयौँ गीत लेख्नु भएको छ।
दुईवटा चाहिँ मैले चाहिँ यहाँ चाहिँ किताब ल्याएको छैन, अझ यो प्रायः जस्तो किताबहरू मैले बाँडेर पनि सिद्धाइसक्यो।
आज किताब होला यहाँ? हजुर हजुर,
अब यो नौलिङ्गेश्वरको नौलिङ धर्मभित्र विज्ञान भनेर चाहिँ एउटा धर्मलाई पनि एउटा विज्ञान, नौलिङ्गेश्वर भन्ने एउटा प्रकृति, हाम्रो चाहिँ एउटा प्रकृतिलाई देनलाई चाहिँ मैले समेटेर चाहिँ लेखेको थिएँ, हाम्रो विकासलाई समेटेर लेखेको थिएँ। अर्को चाहिँ एउटा
हामी अर्कोचोटि किताबसहित आउनेछौँ।
त्यो मैले चाहिँ नि एउटा तपाईँको यो ईश्वरको खोजी र प्राप्ति भन्ने चाहिँ एउटा ईश्वरलाई चाहिँ म के छ भने ईश्वर भन्ने हाम्रो इमान्दार, इच्छा शक्ति, यी स्वच्छ मानिस, स्वाभिमानी धन, स्वस्थ जीवन, रचना शक्ति, रचनात्मक सोच, रणनीति विचार भनेर चाहिँ नि मैले त्यसलाई चाहिँ एउटा खोज गरेर
हजुर, तपाईँसँग सपनामा अद्भुत भविष्यवाणी हुने त्यो खालको शक्ति पनि छ भनिन्छ।
मैले चाहिँ नि अब त्यो कुराहरू पनि यहाँ फेसबुकमा नि लेखेको छु।
ईश्वरीय तन्तुहरूको चाहिँ नि जस्तो ईश्वरीय तन्तु भने चाहिँ ईश्वर भन्ने के त भन्दाखेरि हामीले गर्ने चाहिँ पत्थरको पूजा गरेर हामीले ईश्वर प्राप्त गर्दैन। ईश्वर भनेको हामीले जस्तो एउटा चाहिँ इमान्दार इच्छा शक्ति र शक्ति नै एउटा ईश्वर हो भन्ने चाहिँ नि मैले त्यो खोजेको छु।
यहाँ आउन कस्तो बोल्दाखेरि पनि तपाईँहरू कस्तो रिसाउनु।